एउटै घरमा सासु बुहारी मिलेर बस्न नसक्ने हाम्रो देशमा चार चारवटा श्रीमती मिलाएर राख्ने एउटा महापुरुषको कहानी सुन्दा हिजो म छक्क परेँ। ल, साँच्चीकै भन्नुपर्दा महान पुरुष, उहाँलाई चाहिँ महान पुरुष भन्न सकिन्छ। हाम्रो समाजमा देउरानी जेठानी मिल्न सकिँदैन, सासु बुहारी, नन्द अमाजु, देवर देउरानी समथिङ समथिङ होइन, एउटै घरमा मिलेरै बस्न सकिँदैन। बिहे गरेको केही समयमै छुट्टिएर बस्नुपर्ने अवस्था आउँछ भनेपछि उहाँ पुरुषले चाहिँ चार चारवटा श्रीमती, चार चारवटा श्रीमतीका 16वटा बच्चा सहितको एउटै घर परिवारमा चाहिँ मिलाएर राख्नु भएको छ। मिलाएर राख्ने जिम्मा त पुरुषको हुन्छ नि त, तर सहेर बस्ने श्रीमती यामा नागरिकता पनि कसलाई दिलाउन सक्यो होलान्, विवाह दर्ता को कोसँग गरे होलान् ती बड्डाले। अब के भन्छ, दुई जोइको पोइ कुना पछि रोइ भन्थे, तर चार चार जोइको पोइ चाहिँ कहाँ बसेर रुन्छन् त्यो त उहाँलाई नै थाहा होला होइन। यो न्युज देखेपछि म त फेरि रमाइलो पनि छुट्टै भनेको, राम राम, त्यो हाँसेरै दिन जाला जस्तो छ बाहिरी वातावरण हेर्दाखेरि। अब यस्तो न्युज ल्याएर आउने हाम्रो को मित्र भनौँ न, म के अरे माइक ठड्याएर घर घरमा कसका चारवटा श्रीमती छन्, कसका छवटा, यो त प्रमोट गरे जत्तिकै भयो क्या होइन। पुरुषले चाहिँ यति विवाह गरे पनि ठिकै हो भनेर प्रमोट गरे जस्तो चाहिँ फिल भयो मलाई चाहिँ होइन। यति सुख शान्तिले बसेछ बाहिर हेर्दा त मान्छे, अब भित्र त दुःख त होला, नहुने भन्ने होइन, तर जसरी हाम्रो पत्रकार महोदय गएर उहाँहरूको इन्टरभ्यू लिनुभएको छ त्यो चाहिँ प्रमोटको लागि गए जस्तो लाग्यो। हुन त यस्तो धेरैवटा न्युजहरू आए, कसैका 3वटा श्रीमती, कसैका 2वटा श्रीमती, हामीले टिकटकमा पनि देखिराखेका हुन्छौँ। अगाडि पछाडि श्रीमती, अनि पुरा शानले चाहिँ होइन लुक्ने मान्छे अगाडि यसरी हिँडेर टक्क टक्क हामी एकदम मिलेर बसेका छौँ, तपाईँहरूले जेलेस हुनु पर्दैन भन्ने डायलगहरू पनि छेडेको हामीले टिकटकमा देखिराख्या। त्यही भएर भन्छु क्या, हाम्रो बुढाहरूलाई एउटै श्रीमती तह लाउन गाह्रो छ। एउटै श्रीमती, त्यही एउटै श्रीमतीबाट जन्मेका एक दुईवटा बच्चा पनि धेर भएका छन् भनेपछि कसरी पालौँ, टाउको फुटाउँ कि घरि के गरौँ जस्तो फिल भइरहेको हुन्छ हाम्रो बुढाहरूलाई। ल हेर, सिक्नु पऱ्यो नि हाम्रा बुढाहरूले पनि। बुढाहरू चाहिँ नभनौँ ल, मेरो बुढो त अब एकजना मात्र, तपाईँको बुढा पनि, हामी मेरो भिडियो हेर्नेको बुढो पनि एउटै हुनुहुन्छ होला। बट सिकाउ केटा हो कसरी श्रीमतीलाई मिलाएर राख्नुपर्छ भन्ने होइन। अनि एउटा चाहिँ घरमा राख्ने, अर्को चाहिँ बाहिर राख्ने काम चाहिँ नगर्नु, ल्याउनु छ भने घरमै ल्याएर राख्नु। बाबा, देशको स्थिति देख्दा पनि विरक्त लाग्छ देशको, अनि हाम्रा देशका मान्छेहरूको जीवन कहानी हेर्दा पनि विरक्त लाग्छ। आफ्नै जीवन कहानी कता छ कता छ, अरूको देख्यो कि दिमाग ह्याङ हुने भनेको। अनि कसै आफआफ्नो दुनियाँ छ हौ साथीहरू है। तपाईँहरू के गर्दै हुनुहुन्छ? यतातिर काठमाडौँमा पानी परेर भर्खर भर्खर अलिअलि थमथमाएको छ, जाडो निकै नै छ। मैले चाहिँ नुहाइ धुवाइ गरेर कोरीबाटी नै गरेको छैन, जहिले म त भिडियो बनाउने बेला यस्तै हो हुन चाहिँ। अनि अब so welcome back to my YouTube channel. This is me Naina is Naina. हजुरहरूकै झुत्री झाम्री नैना फेरि पनि उपस्थित भइसकेकी छु। I hope हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ। कोही हुनुहुन्न भनेको मेरो लागि पनि यसो पैसाको गुच्चा गिफ्ट पठाउने मान्छे। मेरा दिन त त्यस्तै हेरेर जाने भए। राम राम, यत्रो ठुलो त्यो पैसाको बुक्के बनाएर साथीको लागि त्यसरी गिफ्ट दिने साथी पनि छन्। मेरा साथी म सुत्केरी हुँदा भेट्न नआउने त्यस्ता साथी पनि छन्। अनि के साथीहरू, कोही कोहीले फेरि बच्चाको नामाकरण गरेको कुन दिन हो, अहिले नाम फ्ल्यास गर्दैछन्। नाम फ्ल्यास गर्दा त त्यत्रो खुसियाली छ, झन् त्यो अनुहारै देखाएको दिन, भ्लगमा अनुहारै, त्यो बच्चाको अनुहारै देखाएको दिन कति खुसी हुने होला जनताहरू होइन। यति त नि राजाको छोराछोरीको अनुहार हेर्न पनि तर्सेका छैनन् होला जनताहरू, त्यति हलाला फलाला गर्दै बच्चाको अनुहार हेर्न त्यति तर्सेछन्। राम राम, फेरि त ताइन तुइको है भेडा जस्तो भनेर भन्न हुँदैन होइन, आफआफ्नो कुरा हुन्छ। हामीले त जन्मिने त्यो हाम्रो प्रियङ्का कार्कीले भन्नुभएको थियो नि, मेरो त के अरे बच्चा जन्मिन नपाउँदै कि के अरे मैले लिन नपाउँदै मैले बच्चा नपाउँदै मेरो बच्चाको फोटो फ्ल्यास भइसकेको थियो भन्नुभएको थियो। हो त्यस्तै, तर कतिजनाले चाहिँ यो कुरा चाहिँ बुझ्नु भएको रहेछ भन्ने मलाई लाग्यो होइन। कमेन्टमा धेरैले धेरै थरी भने, है बच्चा नपाउँदै कसरी फ्ल्यास हुन्छ फोटो यता त्यता, यो प्रियङ्का पनि मुख छ भन्दैमा जे पनि बोल्छ भनेर भन्नुभएको थियो। तर उहाँले भन्न खोजेको चाहिँ बच्चा पाइसकेपछि, जन्मिसकेपछि चाहिँ म आफूले नपाउँदै फोटो चाहिँ फ्ल्यास भइसकेको कुरा चाहिँ उहाँले त्यसरी भन्न खोजे हो। अब हाम्रो दिमाग त नेक्स्ट लेभल हुन्छ गाइज, नेक्स्ट लेभल। गाई भन्यो भने बाछो भन्ने, बाछो भन्यो भने गाई भन्ने दिमाग हो हाम्रो चाहिँ। त्यही भएर हामीले कुरा नबुझेर नि त्यो कुरालाई ट्रोल बनाएका थिएँ साथीहरू, हाम्रो भ्युवर्सहरूले। सो एनिवे, यो कुरालाई पनि अब यो टपिकलाई पर छोडेर कुरा गऱ्यो कुरैको दुःख भने जस्तै। सो आजको लागि यति नै साथीहरू। Thanks for watching this video. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। मेरा तिता मिठा कस्ता लाग्छन् हजुरलाई यी कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। अनि त्यसपछि केही मेरो विषयमा जान्ने मन छ भने प्लिज कमेन्ट गर्नुहोला भनेर। एनिवे, बाई गाइस, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस्। अब म चाहिँ लुगा धुनतर्फ लागेँ, किनभने मेरो लुगा यति धेरै धुनुपर्ने छ। यहाँनिरमा चाहिँ लुगा यति धेरै छ, मौसम यस्तो छ यताको। सो जाडो भए पनि, चिसो भए पनि, जस्तो भए पनि अब लुगा चाहिँ धुनु पऱ्यो। बाबु सुतेको छ, आफ्नो कामधन्दालाई पनि विशेष ध्यान दिनु पऱ्यो। सो यस गाइस, आजको दिन हजुरहरूको शुभ बितोस्। बाई।